जय मसीह। र एकदमै तपाईँलाई स्वागत छ जोसा सेलमा आज सन्डे सेवकाईमा। तपाईँ जतिजना टाढो नजिकबाट आदरणीय पास्टरबा, सम्पूर्ण प्रभुको छोराछोरी टाढो, आज म एकदमै हल प्याक देखिरहेको छु, बाल्कनी पनि एकदमै भरिरहेको छ। के कुरा बुझ्छु भने यो चाहिँ प्रभुको ऋतु हो अनि प्रभुले शक्तिशाली कार्यलाई गर्दै हुनुहुन्छ। आमेन, आमेन। जब हामी यो ऋतुभित्र पस्छौँ, प्रभुले अचम्मको कुराहरू, सुन्नेको कुराहरू चाहिँ अब देखा पर्ने ऋतु हो। जुन कुरा चाहिँ अहिलेसम्म तपाईँले सुन्दै हुनुहुन्थ्यो त्यो कुरा चाहिँ देखा पर्छ। करार आमेन भन्नुहोस् हौ। जबसम्म तपाईँको जीवनमा नि त्यो कुरा हुँदैन, म खोज्छु, म भेटाउँछु, मेरो जीवनको त्यो भाग हो भन्ने कुरा नि, तबसम्म तपाईँलाई नि सबै कुरा चाहिँ नि नर्मल लाग्न थाल्छ। सुन्नुहोस् है, किन चाहिँ एउटा मान्छे सेवकामा आएर वर्षौँ पनि बदलिँदैन भनेदेखिलाई नि, कि त्यो मान्छेको जीवनमा नि केही एक्सपेक्टेसनै हुँदैन। या केही कुरा म पाउँछु, केही कुरा हुन्छु, यो वर्ष चाहिँ म केही उचाइमा पुग्छु। उसँग सपना पनि छैन, उसँग इच्छा पनि छैन, उसँग के पनि छैन। धेरै मान्छे चाहिँ के हुन्छ भने चाहिँ वर्षौँ इभन सेवकहरू पनि गर्दा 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 त्यही सर्कलमा चलेर है, त्यति नै बोलेर, त्यति नै गाएर, त्यति नै हिँडेर एउटा मान्छेले यदि त्यही ठाउँमा बस्ने इच्छा गर्यो भनेदेखिलाई नि त्यो मान्छे त्यतिमै रहन्छ। मेरो प्रियहरू, प्रभुले त्यो मान्छेको जीवनलाई त्यति नै रहनको निम्ति वास्तवमा त बनाएको त होइन, तर त्यो मान्छेको जीवनको विचार नै त्यस्तो भएको कारणले गर्दाखेरि त्यो मान्छे बढ्न सकेन। तर यदि एउटा व्यक्ति चाहिँ त्यो ठाउँदेखि म त्यो उचाइमा जान चाहन्छु प्रभु, मेरो जीवनको यो चित्कार छ, म चाहिँ अगाडि बढ्छु, मेरो जीवनमा चाहिँ यो कुरा हुनुपर्छ भन्ने हेतुले या प्रार्थनासहित आउनुभएको हो भनेदेखिलाई नि तपाईँको जीवनमा नि जम्क भेट हुने समय हो प्रभुसँग। आमेन। मसित पल्टनुहोस् पत्रुसको किताब त्यसको 5 अध्याय, फर्स्ट पिटर च्याप्टर 5। आज प्रभुले मलाई जुन कुरा यसम्म बोल्नु भन्नुभएको छ, ध्यान दिएर सुन्नुहोस् यो म्यासेज, म त्यही कुरा सेयर गर्दैछु। यद्यपि मैले सिटी ट्रान्सफर्मेसनको म्यासेजलाई बोल्दैछु, तर त्यो म्यासेजलाई मैले एकापट्टि पज गरेर राखेको छु। किन? त्यस ठाउँको जुन लेभलभित्र छिर्नुपर्छ त्यसको प्रिपरेसन चलिराखेको छ। म हिजो मात्रै राति आइपुगेको कारणले गर्दाखेरि आज मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु तपाईँले के भन्नुहुन्छ? र प्रभुले मलाई जे कुरा भन्नुभयो म त्यही कुरा तपाईँको माझमा राख्दैछु। तपाईँ यहाँनिर त्यस्तो व्यक्तिहरू हुनुहुन्छ, तपाईँले आज बुझ्नुपर्छ, तपाईँको जीवनमा प्रभुले छुटकारा ल्याउनुहुन्छ। 6 पददेखि म पढ्दैछु। पत्रुस 5 अध्याय, पहिलो पत्रुस 5 अध्यायको 6 पददेखि म 10 पदसम्म चारवटा भर्सलाई पढ्दैछु। म बिन्ती गर्छु तपाईँको आफ्नो बाइबललाई पल्टाउनुहोस् अनि त्यो बाइबललाई हेर्न थाल्नुहोस्। यसै लेखेको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ, उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। सचेत रहौ, जागा रहौ, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँला भनी गर्जनी सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ र स्थिर गर्नुहुनेछ, शक्तिशाली पार्नुहुनेछ। म 11 पनि पढिदिन्छु। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा होस्। आमेन। बाइबलले मिठो कुरा नि यहाँनिर नि, पत्रुसले नि यहाँनिर मजाको कुरालाई के कुरा भन्दैछ भनेदेखिलाई नि, परमेश्वरको बाहुली मुनि आफूलाई के गर, नम्र तुल्याऊ र उचित समयमा तिमीलाई के गर्नुहुन्छ, उहाँले उच्च पार्नुहुन्छ। मजाको कुरा चाहिँ नम्र मान्छेलाई चाहिँ उहाँले एउटा टाइम आउँछ, उहाँले त्यो मान्छेलाई उच्च पार्नुहुन्छ। अलिकति माथि चाहिँ थुप्रो कुरा लेखेको छ, तर मैले बिचबाट किन टिप्दैछु भनेदेखिलाई आजको खास प्रचार गर्ने पोइन्ट्सलाई म सेयर गर्दैछु। तपाईँको जीवन नि अहङ्कारले तपाईँ अगाडि बढ्न सक्नुहुन्न, घमण्डले अगाडि बढ्न सक्नुहुन्न, डरले पनि अगाडि बढ्न सक्नुहुन्न, पापले त झन् सक्दै सक्दैन। तपाईँको जीवनमा नि कुनै कुराले पनि अगाडि बढ्नु सक्ने कुरा या तपाईँको जीवन माथि उठ्ने कुरा छ। अरू संसारको स्रोतहरू संसारकै निम्ति यथार्थ छ या संसारकै निम्ति चाहिँ ठिकै हो, तर आत्मिक तौरमा उभिनु या आत्मिक तर्क उचाइमा आउनु हो भनेदेखिलाई बाइबलले यो कुरा भन्छ, तिमीले आफूलाई के गर? हजुर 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 हजुर, सबले कुरा बुझेको छैन। हजुर हजुर, नम्र तुल्याऊ। यो चाहिँ मैले भनेको होइन। तपाईँको जीवनको माथिल्लो आयाममा तपाईँ पस्न चाहनुहुन्छ, हाम्रो के कुरा सेयर गर्दैछ है, तपाईँको जीवनमा माथि उठ्न चाहनुहुन्छ, तपाईँको जीवनको माथि वृद्धिमा आउन चाहनुहुन्छ, तपाईँको जीवनमा नि तपाईँले नि प्रभुले राख्नु भएको त्यो महिमाको कुरालाई, विजयको कुरालाई देख्ने, अधिकार गर्ने या चलाउने व्यक्ति तपाईँ बनिनुहुन्छ या इच्छा छ भनेदेखिलाई बाइबलले मजाको कुरा के भन्छ, तिमीले परमेश्वरको अगाडि आफूलाई के गर्नु? नम्र तुल्याउनु, नम्र तुल्याउनु। हामी परमेश्वरको उपस्थितिमा आउँदाखेरि मान्छे नम्र हुन्छ कि परमेश्वरको उपस्थितिमा आउँदाखेरि मान्छे गनगनी हुन्छ? तपाईँ प्रभुको प्रेजेन्समा आउँदै हुनुहुन्छ, तपाईँ अहिले आराधना गर्नु आउनुभयो, तपाईँको जीवनमा के थियो? कतिजनाको जीवनमा केही पनि थिएन। कतिजनाको जीवनमा नि आराधना अगाडिको साइडमा आउनुभयो, कतिजना बिचमा आउनुभयो, कतिजना लास्टमा आउनुभयो, कतिजना झन् आराधना सकेर आयो। हजुर, कतिजना अहिले एकछिनमा वचन आदि हुँदाखेरि पनि पस्छ। या त मैले अन्तिम प्रार्थनामा पसेको नि देखेको छु मान्छेलाई, त्यो गाडीले रोकेर ट्राफिक जाम भन्थ्यो, अर्कै कथा हो। सुन्नुहोस् है, तपाईँ प्रभुको उपस्थितिमा तपाईँको जीवन चाहिँ वास्तवमा कस्तो बनाउनु भएको छ? तपाईँ प्रभुको उपस्थितिमा आउँदाखेरि, या यसरी बोल्छु, तपाईँको घरमा तपाईँ प्रार्थनामा बस्दाखेरि प्रभु र नि तपाईँ अगाडि प्रभु, अब त्यो पनि भन्दिनँ, त्यो पनि तपाईँलाई साह्रो पर्छ फेरि। तपाईँ प्रार्थना गर्नु बस्दाखेरि तपाईँले भन्नुहुन्छ, प्रभु म विश्वास गर्छु तपाईँ यहाँ हाम्रो बिचमा हुनुहुन्छ, यसरी प्रार्थना गर्नुहुन्छ। त्यति बेला तपाईँको विचारमा तपाईँको कस्तो हुन्छ? त्यो प्रभु प्रार्थना नसुन्ने पो प्रभु हो कि, त्यो प्रभु रिस उठ्दो प्रभु पो हो कि, त्यो प्रभु तपाईँको जीवनमा नमानिदिने प्रभु पो हो कि, त्यो प्रभु तपाईँको जीवनमा खुसी देख्नु नसक्ने प्रभु पो हो कि, त्यो प्रभु नि तपाईँले मागेको कुराको नजुटाइदिने कस्तो खालको प्रभु तपाईँको निम्ति नि कस्तो चाहिँ प्रभु देखा परिरहेको छ? या तपाईँ कतिको गनगनिँदै हुनुहुन्छ, या कतिको रिसाउँदै हुनुहुन्छ, या कतिको मन दुखाइरहेको छ प्रभुसँग? सुन्नुहोस् है, तपाईँको जीवनमा नि आज तपाईँलाई यो कुरा भन्थ्यौँ, ख्रिस्टको उपस्थितिमा आउँदाखेरि तपाईँले आफूलाई नम्र बनाउनु पर्ने छ, सबै कुरालाई तल झारिकन करार आमेन भन्नुहोस्। जीवनको लडन्त होला, जीवनको हार होला, जीवनको सङ्घर्ष होला, जीवनको थुप्रो प्रकारको भनाइ होला, तपाईँ जस्तो ठाउँबाट तपाईँ जाँदै हुनुहुन्छ, तर आज एकचोटि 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 तपाईँले वचनलाई नि आफ्नो जीवनमा पुरा हुन दिनुहोस्। तपाईँले जब भन्नुहुन्छ, प्रभु म तपाईँको अगाडि आउँदा नम्र बनाउँदैछु, हो म भित्रको लडन्त चलिरहेको छ, तर म नि यो कुरालाई भन्दिनँ, तर म नम्र तुल्याएर आएर बस्छु, यो कुरा भन्छु, प्रभु हरेक कुरा शान्त हुन्छ, हरेक कुरा शान्त हुन्छ। बाइबलले यस्तो मिठो कुरा भन्छ, 7 पदले यसरी भनेको छ, पोइन्ट टु पोइन्ट हेरौँ ल। 7 पदले यसरी भनेको छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। जीवनमा नि वास्ता गर्नु र वास्ता पाउनु नपाउनु नि बहुत फरक पर्छ मान्छेलाई। केयरिङ हो नि वास्ता भनेको है। अहिले नि उनीहरू जाँदाखेरि नि भात खाँदाखेरि नि केयर भएन अरे, तपाईँलाई ढिलो गरेर तपाईँ आएको छ थाल थापेर, अर्काले नि अगाडिको पछाडिकोलाई बोलाएर हालिदियो भने तपाईँ के गर्छ? तपाईँले थाल कटाएर जान्छ नि, मलाई थाहा छ, खान नपाएको हो कि क्या हो, हो कि भन्नुहोस् त? तपाईँलाई किन पारा चढ्यो भन्नुहोस् त? तपाईँलाई वास्ता नगरेको देख्दाखेरि। तपाईँलाई किन खानु मन लागेन? तपाईँलाई वास्ता नगरेको देख्दाखेरि। तपाईँलाई किन चाहिँ रिस उठ्यो, मन दुख्यो? वास्ता नगरेको देख्दाखेरि। सुन्नुहोस् है, हाम्रो जीवनमा नि वास्ता भन्ने कुरा नि मान्छेलाई पुरा पर्छ। नानीलाई वास्ता पुरा पर्छ, त्यही कारण यो नानीहरू अहिले कुदिरहेको छ, उसले नि पुरा एटेन्सन नि ड्र गर्नु खोज्छ। अनि नि अहिले नानीहरूलाई मैले केही गरेन भने मलाई थाहा छ, घरमा शान्त हो भने यहाँनिर बाँदरको बेहोरा देखाउँछ, पुरै बाँदर भएर लडेर है अर्काको घरमा जाँदा नानीहरूले बेहोरा देखाएको याद छ, यो त यसले खाँदैन, खान्छु है। किन भन्नुहोस् त? त्यो नानीले नि एटेन्सन ड्र गर्न चाहेको, उसले खाँदैन त्यो घरमा, ठिकै भनेको आमा बाउले ठिक भनेको हुन्छ नि त, तर त्यसले उसले खान्छु है, यसले यति खान्छ होला, दाल खाँदैन, दाल यति खाइदिन्छ उसले, यो मन पराउँछु है, सकिगयो। किन भन्नुहोस् त? त्यो नानीले पनि एउटा वास्तालाई खोजिराखेको छ नि, त्यो वास्तालाई गर्नु पनि पर्ने हुन्छ। मान्छेको एउटा भावनात्मक प्राणी भएको कारणले के गरेको छ? त्यो मान्छेलाई वास्ता चाहेको छ। सुन्नुहोस् है, पति पत्नीको सम्बन्धमा वास्ता चाहेको छ, ख्रिस्टले तपाईँलाई वास्ता गर्नुहुन्छ। आमेन। तर के भइरहेको छ भन्नुहोस् त, संसारको सम्बन्धमा केही कुरा गडबड हुने बित्तिकै नि हामी पहिलो दोष चाहिँ के हुन्छ जीवनमा? मलाई ख्रिस्टले वास्ता गरेन, आमा बाउले वास्ता गरेन नि छोराछोरीहरू चोट चाहिँ कहाँसँग खाइरहेको हुन्छ याद छ? येशू ख्रिस्टसँग। केही न केही भयो, केही न केही हुने बित्तिकै के छ मान्छेको जीवनमा नि त्यो वास्ता गर्ने कुरा हराउने बित्तिकै नि त्यो मान्छेको जीवनमा चाहिँ सबै कुरा नि हराएर जान्छ। सुन्नुहोस् है, आज म गहिरो कुरालाई बोल्दैछु। सबै कुरा हराएर जान्छ, जिउने आशा हराएर जान्छ, अगाडि बढ्छु भन्ने सपना हराएर जान्छ, उसको जीवनको नियतिका कुराहरू हराएर जान्छ, उसको जीवनमा राखेको नि जुन परमेश्वरको बोलाहट थियो त्यो एक एक कुरा नि उसको जीवनमा सम्पूर्ण कुरा नै बाधा हुन्छ। अनि उसको जीवनमा उसले के कुरालाई बोकेर हिँड्छ भन्नुहोस् त? पुरानो घटनालाई, पुरानो चोटलाई, पुरानो दिनको भारीलाई नि उसले टाउकोमा बोकेर हिँडेको छ। के हुन्छ भन्नुहोस् त? फिक्री छ, म बढ्थेँ तर मेरो जीवनमा यो कारणले गर्दाखेरि। सुन्नुहोस्, आज मान्छेको जीवनमा नि बढ्नु नसकेको भन्छौँ, जो जति नै बोलौँ, जति नै ठुलो अल्टर कल दिउँ, जति नै भयङ्कर भन्ने मान्छे, भयङ्कर भन्दा भयङ्कर भन्ने मान्छे नै किन नहोस्, जीवनमा के आउँछ? एउटा टाइम आइसकेपछि नि फिक्री, डर, भारी, कष्ट, पीडा बोकेर हिँड्दै गरेको हुन्छ। अनि के हुन्छ भन्नुहोस् त? कोही मान्छे भन्ने हुन्छ, कोही मान्छे नभन्ने हुन्छ। तर बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई नि, मेरो प्रभुले नि तपाईँको गह्रौँ भारीलाई बोक्नु सक्नुहुन्छ। आमेन, आमेन। मेरो प्रभुले तपाईँलाई बुझ्न सक्नुहुन्छ। मेरो प्रभुले तपाईँको जीवनको नि जुन ठाउँ छ, जुन कुरा अरूले बुझेन, मेरो प्रभुले कुरा बुझ्छ, मेरो प्रभुले अवस्थालाई बुझ्छ, मेरो प्रभुले निको पार्न सक्नुहुन्छ, मेरो प्रभुले छुटकारा ल्याउन सक्नुहुन्छ, मेरो प्रभुले चङ्गाइ ल्याउन सक्नुहुन्छ, मेरो प्रभुले तपाईँको जीवनको अवस्थालाई बुझ्नुहुन्छ। आमेन। त्यसलाई कारण के भनेको छ बाइबलले? तिम्रो के गर, तिम्रो भारी चाहिँ के गर, के गर, हजुर के गर? यहाँ दाजुभाइले मजाले बुझेछ, उहाँलाई सुम्पिदेऊ। यो मुद्दा छ उहाँलाई दिउँ न, यो कष्ट छ उहाँलाई दिउँ न, यो फिक्री छ उहाँलाई दिउँ न। यो चाहिँ राइट ठाउँमा आइपुग्नु भयो, तपाईँ दिने ठाउँमा, तपाईँ जीवनको नि सेवकाको यस्तो राइट ठाउँमा आइपुग्नु भएको छ जहाँ आइकन तपाईँले भन्न सक्नुहुन्छ, प्रभु मेरो जीवनमा यो कष्टलाई मैले बोकेर आएको छु, मेरो जीवनमा यो हारलाई बोकेर आएको छु, मेरो जीवनको फिक्री यो कुरालाई बोकेर आएको छु, मेरो जीवनमा नि रोकिने यो भागलाई बोकेर आएको छु, मेरो जीवनको नि यो ठाउँ चाहिँ अनसर्टन छ, थाहै छैन के हुन्छ होला, मलाई थाहै छैन, यस कारणले म फिक्री गरिरहेको छु जो कुरा मलाई नै थाहा छैन। तर प्रभु के भन्नुहुन्छ? प्रभुले भन्नुहोस् त, सबै कुरा मलाई दे। कतिजनाको नि यो इयर नि स्यालेरी पाएको छैन होला, जनवरी फेब्रुअरी भइसक्यो, कतिजनाको जीवनमा नि खातै खुलेको छैन होला, कतिजनाको जीवनमा कामै पाएको छैन होला, कतिजनाको जीवनमा नि तपाईँको जीवनमा कष्टमा पीडामा हिँडिरहेको होला, बाँकीमा होला, तपाईँको जीवनमा तल डुबिरहेको होला, तपाईँको जीवनमा चर्को परिरहेको छ। सुन्नुहोस्, तपाईँ कहाँ आइपुग्नुपर्छ भनेदेखिलाई नि तपाईँ त्यो ठाउँमा आइपुग्नुपर्छ जहाँ चाहिँ जीवनको हरेक फिक्रीलाई ख्रिस्टको हातमा राख्न सक्नुपर्छ। प्रभु मैले सकिनँ, मलाई थाहा छ तपाईँले सक्नुहुन्छ, म बिसाउँछु, म चाहिँ नि अबदेखि नि पीडामुक्त हुन चाहन्छु। उहाँलाई सुम्पिदेऊ, उहाँलाई सुम्पिदेऊ। बोका भनेको छैन है, यहाँ साह्रो मजाको छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ। कसलाई सुम्पिदिनु अरे? यो फिक्री त हामी गनगन गरेर बुढाले नि बुढीलाई, बुढीले नि बुढालाई, तिम्रो कारण, तिम्रो बिहारले गर्दा, तिमीले अस्तितिर भनेको बेलामा त्यो सापले त्यहाँनिर भनेको बेला तिमी गएको भए, तिमीले त्यो रेगुलर जब नछोडेको भए तिमीले यस्तो हुन्थ्यो। आमा दिदीबहिनी कतिचोटि बुढालाई दोस्याउँदै हुनुहुन्छ होला नि। यो दिदीबहिनीलाई बाउले दोस्याउँदैछ, तिम्रो बिहारले तिमीले लुगा नकिने, ए 2 लाख हुँदाखेरि सुन कसले किन्नु भने तिमीलाई? हजुर, सुन 2 लाखदेखि 1,90,000 पुगेको छ। आमाहरू खुसी हुनुहोस्। सुन्नुहोस्, जीवनमा नि थुप्रो कुरा छ। मैले तपाईँलाई एउटा उदाहरण मात्रै भनेको, फनी कुरा, तर म त्यो ट्रुथलाई रिलेट गर्दैछु तपाईँसँग। हाम्रो जीवनको थुप्रो कुरा छ जसले त्यहाँनिर जोडेको छ। तर बाइबलले चाहिँ के भन्छ भने बिसाऊ, सुम्पिदेऊ प्रभुलाई। देऊ किन चाहिँ देऊ भनेको भन्नुहोस् त? फिक्री दिनुभयो भने मात्रै शान्ति आउनु थाल्छ। आमेन।
फिक्री र शान्ति दुइटै एउटै ठाउँमा बस्नु सक्दैन। सुन्नुहोस्, आज नि म तपाईँलाई फिक्रीको कुरा चाहिँ गर्नु चाहेको होइन, तर मैले कुरा गर्नु चाहेको चाहिँ ख्रिस्टको शान्तिको कुरालाई गर्न चाहँदैछु। फिक्री र शान्ति चाहिँ एउटै ठाउँमा रहँदैन। देब्रे र दाहिने कान होइन, यो त दुइटै मिलेर बस्छ होइन नि त। कि तपाईँको जीवनमा फिक्री रहन्छ कि तपाईँको जीवनमा शान्ति रहन्छ। चोइस चाहिँ तपाईँको हो। तपाईँ कुन कुरालाई चाहिँ छान्नुहुन्छ? तपाईँको जीवनमा फिक्रीमा जिउनुहुन्छ कि तपाईँको जीवनमा तपाईँको शान्तिदाताको शान्तिमा तपाईँ रेस्टभित्र तपाईँ जिउन चाहनुहुन्छ? फिक्रीमा त डेफिनेटली छ, किनभने बाइबलले के भनेको छ? दियाबलसले तिमीहरूको भाइहरूलाई के गरेको छ? कष्टमा हालिदिएको छ। कष्ट छ नि, अर्काको कुरा गरेको, अर्काको कुराले भनेको, वर्डले पिन्च गरेको है, मलाई त हेपेछ, मलाई त ठगेछ, मलाई त लुटेछ, हामी गरिब भनेर होला, हाम्रो कोही छैन भनेर होला। सुन्नुहोस्, शत्रुले तपाईँको जीवनमा थुप्रो कुरा लिएर आएको छ नि, तपाईँको जीवनमा चाहिँ नि थुप्रो कुराले तपाईँको जीवनलाई खाइरहेको छ। मैले उदाहरण मात्रै दिएको, तपाईँले आफूलाई देख्दै हुनुहुन्छ। त्यो कुराले गर्दा के भइरहेको छ? मान्छे नि पुग्नु पर्ने ठाउँमा आयामभित्र त्यो मान्छे पुग्नु सकिराखेको छैन। किन? गाँठो छ भित्र। अहिले नि एन्जाइटी डिप्रेसन सोध्यो भने थुप्रो उठ्छ यहाँनिर, यहाँ गाँठो पाछ एन्जाइटी डिप्रेसन भूत आत्मा हो। कसले बोक्नु भन्यो? डर कसले बोक्नु भन्यो? डर लाग्छ मलाई पुरा। म अस्ति त पुरो हजारौँ मान्छेलाई प्रार्थना गर्दै थिएँ डर लाग्नेहरूलाई। अनि मैले भन्थेँ, कसले डरायो तपाईँलाई? कसले तर्सायो तपाईँलाई? कसैले पनि तर्साएन, तर डर चाहिँ यहाँ लाग्दैछ हो। मैले त्यही कारण भूत हो भन्थेँ, कसैले वाल्ल परेर हेर्दै थियो। सुन्नुहोस्, कसले भित्र डर लिएर आयो? कसले मान्छेको जीवनलाई नि राम्रै मान्छेलाई सुसाइड गर्नु लगायो? कसले लगाएको? हजुर, भूतात्माले, डरले। डरले के गर्छ? जिउनु सक्दैनस्, भुइँ तँ त सक्दैनस् है, सक्दैनस् है, मरिदिइहाल। अन्त डर लागेपछि के गर्छ? त्यो मान्छे मर्छ, सुसाइड गर्छ। थुप्रो मान्छे नि त्यो एरियामा आएर नि, त्यो ठाउँमा आएर नि उसको जीवनलाई निनाश पार्दै गरेको छ। तर आज तपाईँलाई यो कुरा भनिदिउँ, म चाहिँ मेरो सम्पूर्ण फिक्रीलाई कहाँ दिनु पर्छ? हजुर, कसलाई? मेरो प्रभु जसले मलाई वास्ता गर्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न। मेरो प्रभु जसले मलाई वास्ता गर्नुहुन्छ, मेरो प्रभु जसले मलाई वास्ता गर्नुहुन्छ, मेरो प्रभु जसले मलाई वास्ता गर्नुहुन्छ, केयर गर्नुहुन्छ, म उहाँलाई सबै कुरा सुम्पिन्छु। उहाँले मलाई शान्ति, उहाँले मलाई विजय, उहाँले मलाई छुटकाराको समयभित्र लानुहुन्छ। त्यसकारण म सजिलो प्रकार शान्तिमा निदाउन सक्छु। फिक्रीको मान्छे शान्तिमा निदाउन सक्छ? पीडाका मान्छे शान्तिमा निदाउन सक्छ? अहिले मैले तपाईँलाई नि अहिले केही भन्नु पर्दैन, राति निन्द्रा नलाग्दैन, म प्रार्थना गरिदिन्छु, आउनुहोस् भने तपाईँले आयो कुतिर मलाई निन्द्रा लाग्दैन। हजुर सुन्नुहोस्, तपाईँलाई किन त्यसो भनिरहनु, तपाईँलाई उत्तर भन्दैछ आज। म तपाईँको रोगलाई जाति पार्ने कुरा होइन, तर पुरा छुटकाराको कुरालाई गर्न चाहन्छु। आमेन। कसले चाहिँ तपाईँको जीवनलाई नि त्यो सबै कुरा बाहिर निकाल्छ? आज तपाईँलाई यो कुरा भनियो, शान्ति, शान्तिदाता प्रभुले, शान्तिदाता प्रभुले, शान्ति दिने प्रभुले, दाता भनेको दिने भनेको नि त, शान्ति दिने प्रभुले। आज तपाईँ कतिजनाको जीवनमा शान्तिमा तपाईँ हुनुहुन्न? अनेस्ट बनिनुहोस्। म तपाईँलाई उठाउँदिनँ, लाज पनि पार्दिनँ, अगाडि पनि बोलाउँदिनँ, यति चाहिँ ग्यारेन्टी भन्थेँ, किन लाज होला। तर जीवनमा पनि अशान्ति छ। त्यो हेऱ्यो अशान्ति हुन्छ, हारलाई हेऱ्यो अशान्ति छ, है जीवनमा पनि घट्टालाई हेऱ्यो अशान्ति छ, कसैको कोमोरी हेऱ्यो अशान्ति भइहाल्छ, कसैको केही कुरा घट्यो अरे अशान्ति भइहाल्छ, केही कुरा मागेको कुरा पाएन अरे अशान्ति हुन्छ। भनेको जस्तो है नानीहरूको मार्क्स आएन, अब बोर्ड इक्जाम आउँदैछ, आमा बाउहरू त्यसो अशान्ति भइहाल्छ, भएन हौ छ्याउ पास मार्क्सले गर्दाखेरि हेर्नु नि हौ, इन्जिनियरको पाउँथे नि, डक्टर हुन्थ्यो, भएन नि हौ, यति यति पढिदिएको भए पानीमा डुबे मेहनत। यति यति कुराले तपाईँको जीवनमा अशान्ति लिएर आउँछ। अनि त्यो अशान्तिले तपाईँको जीवनमा नि कहिले पनि अगाडि बढ्नु दिँदैन। सुन्नुहोस् है, त्यो अशान्तिले मान्छेको जीवन अगाडि बढ्नु नदिएको, त्यो अशान्तिले तपाईँको जीवनलाई नि लक्ष्यमा पुग्नु नदिएको। तर तपाईँ शान्तिमा भए नि सबै कुरामा विजयलाई तपाईँले देख्नुहुन्थ्यो। भजनको गायकले नि साह्रो मिठो कुरा भनेको छ, दाउदले 4:8 भजन यहाँ पछाडि लगाइदिनुहोस्, साह्रो मजाको कुरा छ। शान्तिमा म पल्टने र निदाउने छु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। यहाँ हेर्नुहोस्, बाइबल पल्टाउनु ढिलो हुन्छ। शान्तिमा म पल्टन्छु र निदाउँछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। यस्तोले सुरक्षित राख्ने रहेछ हजुर? यस्तोले सुरक्षा राख्दैन मेरो प्रियहरू। सुनले पनि सुरक्षा राख्दैन, धनले सुरक्षा राख्दैन, मानले सुरक्षा राख्दैन, तपाईँको जीवनको नि सम्बन्धले सुरक्षा राख्ने होइन। सुरक्षा राख्ने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। कसैले पनि तपाईँलाई नि सुरक्षा छैन। तपाईँको जीवनमा नि यदि नि असुरक्षित हुनुभयो भने नि तपाईँको जीवन त फिक्री आइहाल्छ। त्यो फिक्रीले नि तपाईँको जीवनको नि शान्ति हरायो। तर सुरक्षित राख्ने परमेश्वरमा नि तपाईँले जब सम्पूर्ण कुरालाई तपाईँले समर्पण गर्नुहुन्छ, जीवनको सबै कुरालाई सरेन्डर गर्नुहुन्छ, उहाँले के भन्नुभएको छ भन्नुहोस् त? शान्तिमा म पल्टने छु र निदाउने छु। आज शान्तिमा पल्टेर नदिनु सकेको छ नि, अशान्ति छ नि, के हुन्छ होला मेरो त, फेब्रुअरी लागिसक्यो नि त, आज 1 तारिक अन्त अब घर किराया पनि माग्छ, अब त्यो लोनको इन्ट्रेस्ट पनि त्यहाँ पुगिसक्यो, अब मर्नु त होला। सुन्नुहोस् मेरो प्रियहरू, कुन चाहिँ कुरा छ तपाईँको निम्ति रियल हो? संसारिक कुरा या आत्मिक कुरा? कुन चाहिँ कुरामा चाहिँ तपाईँ जिउनु हुने? संसारले बोल्दै गरेको कुरा या सबै कुरा ख्रिस्टको हातमा अनि तपाईँ समर्पण गरिकन उहाँको सुरक्षामा तपाईँ फर्किने? कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो हजुर? कुरा बुझ्नुभयो? ए गीत नि हाँसिदेऊ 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 भन्ने गीत गाउँदा हुँदैन, हाँस्नु सक्दैन। अनि यहाँनिर कोही बेला वर्सिप लिडरहरूको चाहिँ खुसी हुनुहुन्छ भन्छ, आपले खुसी छौँ, कालो अनुहार लगाएर खुसी छौँ भन्छ, ठुस्स परेको अनुहार, गाला सोडा हालेको रोटी जस्तो त्यो बन फुल्लिएको जस्तो देखिरहेछ, फाउन्डेसनले थामेको छैन, फुस्रो खरेनी दलेको जस्तो देखिरहेछ। हजुर सुन्नुहोस् है, अनि मुखले चाहिँ के भन्छ? खुसी छु। नढाँटोस्, खुसी नि तपाईँको अनुहारमा देखा पर्छ। आमेन। तपाईँ जुन दिन नि शान्ति नि तपाईँको जीवनमा हुन्छ नि, शान्ति नि देखा पर्छ, त्यसो अनुहारमा देखा पर्छ। बाइबलले के भन्छ? मानिसभित्र जे छ त्यो कुरा के गर्छ? अनुहारमा देखा पर्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। देखा पर्छ, त्यो कुरा नि देखा परिहाल्छ। ख्रिस्टसँग नि तपाईँ नि जब जिउन थाल्नुहुन्छ, राम्रो सुन्नुहोस् है, डल्लै कुरा उहाँलाई समर्पण गरिकन उहाँसँग जिउन थाल्नुहुन्छ, तपाईँको जीवनको डर हराएर जान्छ। आज अशान्तिको नि सबैभन्दा ठुलो नि मेन कारण जरा के हो भन्नुहोस् त? डर छ भित्र। कतिजनाको जीवनमा नि तपाईँलाई डर लागेको छैन? आफ्नो हात नउठाउनुहोस् प्लिज। देखाउटी आज उठायो भोलि डर लागिरहेको हुन्छ, आज ठिक भोलि समस्या, भोलि ठिक पर्सि त्यस्तो भइरहेको, on and off, on and off, on and off. तर आज एउटा ट्रुथ तपाईँलाई भनिदिउँ, कन्सटेन्ट तपाईँको जीवनलाई थाम्ने अगाडि बढ्नु सक्ने कुरालाई बोल्दैछु। त्यो चाहिँ के हो भन्नुहोस् त? तपाईँले डरलाई नि ख्रिस्टको हातमा नि समर्पण गरेको हुनुपर्छ। जुन दिन नि तपाईँले नि डरलाई जित्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा नि शक्तिशाली कार्यहरू देखा पर्छ। डर चाहिँ कति बेला हुन्छ नि मान्छेको जीवनमा नि? डर चाहिँ जुन दिन चाहिँ तपाईँले पाप गर्नुहुन्छ, गल्ती गर्नुहुन्छ, त्यसले चाहिँ डरलाई उत्पन्न गर्छ। सुर्ती खायो, आराधना गरेर सिगरेट खायो, अहिले तल गएर भित्र डर लागिहाल्छ। अब बेलुका प्रार्थना नगर, अघि तैँले खाइ त हालिस्, एक्टिङ पारि त हालिस्। अगमवक्ता आयो, मुटु च्यु भइहाल्छ, ला देखाइदिन्छ होला, देखाइदिन्छ होला, देखाइदिन्छ होला, भाग्छु म। सुन्नुहोस्, त्यो मान्छेको जीवनमा यति बेसी डर हुन्छ, अनि त्यो डरसँग नि त्यो अर्को डर थपिँदै जान्छ। तँ हुँदैनस्, तँ सक्दैनस्, तँ ठिक हुँदैनस्। एउटा पापको कारणले गर्दाखेरि, आदतको कारणले गर्दाखेरि। अर्को म तपाईँलाई भनिदिउँ, रोग छ, डर उत्पन्न हुन्छ। मर्छु होला हौ, के भयो है, यो घाउ त जाति पो भएन त हौ, क्यान्सर भयो कि? डक्टरले पनि भनेन, कसैले पनि भनेन, यही दिमागले। मैले अस्ति हिलिङमा नि यति बेसी हाँसेँ, प्रार्थना गर्दा थाकेको पनि थिएँ, तर मलाई पुरा हँसायो। अगाडि आउने बिमारीले मलाई के भन्यो भन्नुहोस्, यत्रो भुँडी रहेछ, मेरोभन्दा पनि ठुलो, मेरोभन्दा पनि ठुलो त्यतिखेर। अनि यस्तो उभियो। अनि मैले भाइ के को लागि प्रार्थना गरिदिनु? यसो हेऱ्यो हेऱ्यो हेऱ्यो, भुँडी घटोस् भनेर। भुँडी त यत्रो रहेछ, यो खालको साइजको। अनि मैले हाँसेँ, मैले हेरेर भने भाइ यो भुँडी घटाउने यो प्रार्थना चाहिँ म गर्नु सक्दिनँ, भात चाहिँ तिमीले अलिक कम्ती खायौ भने चाहिँ पक्कै घट्नु सक्छ है भन्ने मेरो होला। मैले जिस्काएँ पनि थिएँ सेकेन्ड टाइम भेटेकोमा। मैले भने, भाइ घट्छ, तिमी मजाले प्रार्थना गर, तिमीले बेसरी नखाउ न, घटिहाल्छ नि, तर नडरो त्यसको लागि भनेर भन्थेँ मैले। अनि एउटा मान्छे आयो फेरि, पास्टर बाउ मेरो मुटु सुन्निएको छ हेर्नुहोस् त अरे कि भुँडी देखायो फेरि, मुटु सुन्नियो अरे, नाइटो देखाएर चाहिँ मुटु सुन्नियो भन्दैछ फेरि। हुरुक्कै भयो, गलेको कहाँ पुग्यो पुग्यो। अनि मैले अरे तपाईँको मुटु त कस्तो सरेछ भन्ने मेरा पाला पनि, नाइटोमा पुगेछ नि त मुटु बिचरा। त्यहाँदेखि मैले सोधेँ मुटु सुन्नियो भनेर तपाईँलाई कसले भन्यो भने क्या। त्यो मान्छेले अझ हँसायो, मलाई आफैले लागेको पास्टर बाउ अरे। यति साह्रो डराएछ, भुँडी टुस्सा भइरहेछ, नाइटो भात खाएर आएर मुटु सुन्नियो भन्छ। यहाँ मुटु हुन्छ? मैले होइन, पोजिसनलाई रङ छ भन्ने मेरो भला। त्यहाँ मुटु हुँदैन, मुटु यहाँ हुन्छ भनेर मैले देखाइदिएँ। मुटु यहाँ हुन्छ, यहाँ होइन हौ, यहाँ त नि सुल्केर गएको भुँडी हो त्यो भन्ने मेरो भला। तपाईँको मुटु सुन्निएको छैन, शत्रुले हालेको डर हो, तपाईँ ठिकै छ, तर दुखेको होला तपाईँको मुटु पक्का हुनसक्छ। हो त्यसको लागि चङ्गाइको निम्ति म तपाईँलाई प्रार्थना गरिदिन्छु। अनि मैले उहाँलाई नि मुटु नदुखोस् भनिकन प्रार्थना गरिदिएँ। तर मान्छेभित्र के आएको छ भन्नुहोस् त, मेरो मुटु सुन्नियो होला। एकजना बहिनीले मलाई जिद्दी नै गरे, तर मैले उसको नि किडनी यहीँ छ प्रार्थना गरिदिएँ, यहाँ छ किडनी। मलाई ठक्क आयो, पास्टर बाउ मेरो पुरा किडनी दुख्दैछ कि अरे, यहाँ हुन्छ किडनी। अनि मैले भने बहिनी त्यो किडनी होइन एपेन्डिक्स होला। मर्दा पत्याएन, होइन हौ पास्टर बाउ मलाई त पहिला डायलिसिस पनि गरेको, किडनी दुखेको नि। मैले भने हो नि तपाईँको डायलिसिस राइटै हो। कोही बेला मान्छे नि आफ्नै जिद्दी हुन्छ, यहाँ दुखेको अरे किडनी। अनि मैले ती छोएर प्रार्थना गर्दै हुन्छ नि त, म तपाईँको किडनी ती दुखेको रहेछ, म प्रार्थना गरिदिन्छु। जिन्दगीमा नि कोही बेला आर्ग्यु गर्नु सक्दैन मान्छेलाई। हजुर, एक दिन नि आँखा यहाँ छ भनेर आयो भने मार्यो। हजुर, हातमा आँखा लिएर आएको छु भने कसो हुन्छ? भन्नु के चाहेको भने नि यो दिमागै उडिसकेको छ, पीडाले नि यति साह्रो खाएको हो। अनि मैले भने थुप्रो कन्भिन्स गर्ने कोसिस गरेँ, उहाँलाई सान्त्वना दिएको नि, होइन त्यो चाहिँ यस्तो हुनसक्छ, तपाईँको ग्यास्ट्रिक होला पनि भनिदियो, पत्याउनु भएन, किडनी नै दुखेको। अब यहाँनिर किडनी दुख्यो भने सकिगयो नि त। हजुर, अनेकौँ बिमारीको अनेकौँ कथा। तर के भन्न चाहेको भन्नुहोस् त, त्यो डल्लै कुरा चाहिँ वास्तवमा के थियो भन्दा नि डर थियो। डर, यसले यो दुखाइले मलाई मार्छ होला, यो दुखाइले नि मेरो जीवनलाई नाश पार्छ होला। त्यो दुखाइले के कुरा गरिदियो भन्नुहोस् त, त्यो दुखाइले नि उसको जीवनको शान्तिलाई नि स्वाट्टै निकालिदियो शत्रुले। अनि ऊभित्र के कुरा हालिदियो भन्नुहोस् त, डरलाई, अब तेरो भविष्यमा मृत्युलाई, तेरो जीवनमा चाहिँ रोगलाई, अब तेरो खर्च हुनेवाला छ। सुन्नुहोस्, यति विघ्न मान्छे डराइरहेको छ, यति विघ्न डर छ, यति विघ्न नि मान्छेको जीवनमा आशा हराइरहेको छ, सङ्गतिमा आउने मान्छेको होस उडिरहेको छ, सेवा गर्ने मान्छेको नि अनुहारमा नि फिक्री पीडाले थिचिरहेको छ। मेरो प्रियहरू, खै त्यो शान्ति, त्यो प्रभुलाई पाएको मान्छेको अनुहारको शान्ति खोइ त, खोइ त्यो आनन्द भन्ने कुरा, जोय भन्ने कुरा कहाँ हरायो? खोइ त्यो प्रेजेन्समा मान्छे त छुटकारा पाएको मान्छेको जीवनमा त रमाहट हुनु पर्थ्यो, छुटकारा पाएको मान्छे त नाचिहाल्नु त पर्दैन नि। तर ऊ मान्छेको जीवनमा त्यो आनन्दले भरेको मान्छेले नि सही फैसलालाई लिन्थ्यो, सही जीवनलाई लिन्थ्यो। आनन्दले भरेको मान्छेले चाहिँ नि सही प्रकारले अगाडि बढ्न सक्थ्यो। तर किन चाहिँ त्यो मान्छेको जीवन चाहिँ बन्धनमा पर्यो त? एउटा डरको कारणले गर्दाखेरि, जुनै पनि कारणले गर्दाखेरि हो, जुनै पनि कारणले गर्दाखेरि डर पस्यो, या बिमारीको डर होला, या जीवनको फिक्रीको डर होला, या कुनै पनि डर, तपाईँको जीवनको आनन्द नि हराएर आयो। तर आज तपाईँलाई यो कुरा भनिदिउँ, यो अन्तिम दिनमा नि प्रभुले रेस्टोर गर्न चाहनु भएको चर्चभित्र एउटा शक्तिशाली कुरा चाहिँ के हो भन्दैन नि, उहाँले आफ्नो महिमालाई, उहाँले आफ्नो आनन्दलाई फर्काएर ल्याउन चाहनुहुन्छ। जबसम्म म त्यो आनन्दले तपाईँ म भरिँदैन नि, तपाईँ म चाहिँ गवाई बनिनु सक्दैनौँ। जबसम्म तपाईँ म नि त्यो आनन्दमा जिउँदैनौँ नि, तपाईँ मैले अरूलाई बताउन सक्दैनौँ। जबसम्म त्यो आनन्दमा तपाईँ म रहँदैनौँ नि, हामीले अरूको जीवनको नि आँसुलाई पुस्नु सक्दैन। मेरो प्रियहरू, अरूको जीवनको आँसुलाई पुस्नु सक्दैन। म एकजना दाजुलाई प्रार्थना गर्दै थिएँ है, म पछाडि सत्य त छैन रहेछ तर प्रणय छ, प्रणय छ नि होइन, ए प्रणयभित्र रहेछ। सत्य चाहिँ मरि मरि हाँस्दै थियो, मेरो पछाडि उभिएको थियो। अनि एउटा दाजु आयो अगाडि प्रार्थना गर्ने है, अनि उहाँले भन्यो, पास्टर मेरो कुम दुख्छ, कुमभित्र चाहिँ मलाई नि घोचेको जस्तो हुन्छ, सोला हान्छ। भने ठिक छ दाजु, केही छैन, म प्रार्थना गरिदिन्छु। समातेँ, प्रार्थना गरेँ। अनि मैले भने यसो हल्लायो उहाँले, दुख्दैछ। त्यहाँदेखि मैले अझै पछाडि फर्किनुहोस् त, फर्काएँ। अनि म त्यो पातालाई फेरि हात राखेर भने, प्रभु चङ्गाइ गर्नुहोस्। त्यहाँदेखि उहाँले हल्लायो। त्यहाँदेखि उहाँ त घट्ट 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 हल्लाएर यो हात त आमामा हेलिकप्टरको पङ्खा जस्तो हल्लायो, यसो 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 अरे। त्यहाँदेखि यस्तो मलाई भयो, जाति भयो अरे यसो गरेर। उहाँको अनुहारमा नि एकैछिनमा नि त्यो पीडादेखि नि रमाहट सर्दै गरेको मैले देखिरहेको थिएँ। एकैछिनमा नि त्यो आनन्दले नि त्यो पीडा भएको दुख्दै गरेको शरीरमा नि आनन्द पस्दाखेरि कस्तो चङ्गाइ पस्दा कस्तो हुन्छ, मैले त्यो व्यक्तिको अनुहारमा देखिरहेको थिएँ। चर्च कष्ट बोक्ने समय होइन, कष्ट बोक्ने समय होइन। यो समय चाहिँ नि ख्रीष्टको आनन्दलाई धारण गर्ने समय हो। यदि यो आनन्दमा नि तपाईँ जिउनु भयो भनेलाई नि तपाईँको जीवनमा नि तपाईँ डराउनु पर्दैन। बाइबलले यसो भनेको छ, बाइबलले यसो भन्छ। तपाईँले हेर्नुहोस् त, डराउनेहरूलाई एक दुईवटा भर्स पढ्नै पर्छ, किनभने नि तपाईँले कुरा बुझ्नुहुन्न। यशायाह 41:10 यसरी भन्छ, यशायाह 41:10, यहाँ पछाडि पनि लगाइदिनुहोस्। यसैले नडर, किनकि म तँसित छु, निरुत्साहित नहौ, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्छु, म तँलाई सहायता गर्छु, तेरो सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। कराएर आमेन भन्नुहोस्। यसैले नडरा, नडरा भन्ने चाहिँ म होइन, नडरा भन्ने चाहिँ तपाईँको सृष्टिकर्ताले भन्दैछ। सृष्टिकर्ताले के भन्दैछ? नडर, म के गर्छु, किनकि म तँसित छु। नबिर्सिनुहोस् न। किन चाहिँ तपाईँको जीवनको आनन्दलाई तपाईँले नि शत्रुले भन्दाखेरि पत्याउनु भएको? म मान्छेको जीवनलाई नि यस्तो देख्छु, पुरा ठुल्ठुलो रोगको कुरा गर्छ, अनि मैले भन्छु तपाईँलाई यो रोग लागेको? अनि कसैले भन्छ मलाई त्यस्तै लाग्यो, किन मेरो साथीलाई लागेको थियो, अर्कालाई देखेर डर, त्यही रोग बोकेको। अनि उहाँ त्यो मान्छेलाई कोही बेला कन्भिन्स गर्नु साह्रो हुन्छ। कसले तपाईँलाई डक्टरले भन्यो भनेर सोध्छु, अनि उहाँले भन्छ होइन भनेन, मैले गुगलमा पढेँ, मलाई त्यस्तै लाग्यो। सुन्नुहोस्, तपाईँको जीवनमा दुखेकै हो, तपाईँको जीवनमा रोग आएकै हो, तपाईँको जीवनमा समस्या आएकै हो भने पनि आज तपाईँलाई यो कुरा भनिदियो। के भनेको छ वचनले? हजुर हजुर, हेलो डर छोरा छोरा हो, बाइबलले के भनेको छ? डर छोरी छोरीहरू, हजुर हजुर हजुर, जोक होइन, नबिर्सिनुहोस्। यो जोक होइन, नबिर्सिनुहोस्, नबिर्सिनुहोस्। वचनले के भनेको छ? नडरा, नडरा। यत्रो मासु न पलाएर घिच्रोमा नडरा, खुट्टा कुहिसक्यो नडरा, अवस्था वर्स हुँदैछ नडरा, परिस्थितिले खेदेर आउँदैछ नडरा। अघिको दिनमा उहाँले सामर्थको काम नगर्नु भएको, अघिको दिनमा उहाँले विजयको काम नगर्नु भएको, आज पनि उहाँले त्यही सामर्थ, त्यही विजयको कामलाई दोहोऱ्याउन सक्नुहुन्छ। आमेन, आमेन। नडरा। यो पुस्ता नि जुन दिन नि हाम्रो जीवनमा डरले नि हाम्रो जीवनको आनन्दहरू खोसिन्छ नि, त्यति बेला चाहिँ त्यो मान्छेलाई चाहिँ शत्रुले सजिलो बकाउन सक्छ। त्यो मान्छेको जीवनमा चाहिँ नयाँ आशाको कुरा नै हुँदैन, नयाँ जीवन क्रिएटिभ भन्ने कुरा नै हुँदैन। त्यो मान्छे चाहिँ बोधे हुँदै गएको हुन्छ। हुन्छ होला। किन भन्नुहोस् त? तपाईँको जीवनमा नि बोधोपन त्यति बेला आयो, तपाईँ जीवनमा डराउन थाल्नुभयो, प्रभुको वचनमा नि जिउन थाल्नु भएन।
किन चाहिँ मान्छेको जीवनमा नि एउटा समय आइसकेपछि नि हाउडे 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 हुँदै जान्छ, दरिलो हुनुपर्नेमा त नि केयरलेस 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 हुँदै जान्छ। किन याद छ? वचनलाई नबुझ्दाखेरि, वचनको सत्यतामा नजिउँदाखेरि। यो वचनको सत्यतामा तपाईँले जिउनु भयो भने नि के भनेको छ? म तँलाई बलियो पार्छु भनेको छ, म तँलाई कमजोर पार्छु भनेको छैन बाइबलले। करार आमेन भन्नुहोस् न। यसरी नडर, किनकि म तँसित छु, निरुत्साहित नहौ, किनकि म तेरो परमेश्वर, म तँलाई बलियो पार्छु, म तँलाई सहायता गर्छु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आज नि परमेश्वरको धार्मिकताको दाहिने हातले सम्हालेको मान्छे चाहिँ के हुनु पर्थ्यो? हजुर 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 हजुर, बलियो हुनु पर्थ्यो। धार्मिकताको दाहिने हातले समातेको मान्छे छ नि रमाहट देखा पर्नु पर्थ्यो। धार्मिकताको दाहिने हातले सम्हालेको मान्छेको फैसला चाहिँ नि राइट फैसला हुनु पर्थ्यो। धार्मिकताको दाहिने हातले सम्हालेको मान्छेले चाहिँ नि गर्ने कुरा चाहिँ सही निर्णय, सही फैसला, सही कामलाई गर्ने व्यक्ति बनिन्छ। तर नसम्हालेको मान्छेले चाहिँ गलत निर्णय, गलत फैसला, गलत कुरालाई गर्दै जान्छ। किन याद छ? परमेश्वरको आत्माको नियन्त्रणदेखि त्यो मान्छे के छ? बाहिर छ। तर शान्तिदाताले यसरी भन्नुभएको छ, सुन्नुहोस् है। अब म तपाईँलाई बाइबल फटाफट फटाफट पढ्दै जान्छु, थुप्रो भर्स। मलाई थाहा छ तपाईँले त्यति छिटो त निकाल्दैन, तर तपाईँले नि सुन्नुपर्ने हुन्छ। हुन्छ, लेख्नुहोस्, सुन्नुहोस् पनि। यूहन्ना 16:33 यसरी भन्छ, मैले तिमीहरूले यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। संसारमा चाहिँ के नै हुन्छ भनेको छ भन्नुहोस् त? के हुन्छ? हजुर हजुर हजुर, सङ्कष्ट। यो संसारमा त सङ्कष्ट त अलरेडी छ, तर के भन्छ? ममा चाहिँ के छ? हजुर, अब पोइन्ट चाहिँ बुझ्नुपर्ने यो कुरा छ। तपाईँ संसारमै रहनुभयो, संसारको कुरामा भने त सङ्कष्ट त डेफिनेटली नै हो, यो त छँदैछ। तर नि संसारलाई जित्ने येशू ख्रीष्टले भन्छ, ममा रहँदा चाहिँ के छ तिमीलाई? हजुर, ममा रहँदा चाहिँ के छ? ममा रहँदा चाहिँ के छ? ममा भनेको कोसँग रहनुपर्ने? ख्रीष्टसँग। दोस्रो थेसलोनिकीको किताब त्यसको 3:16 यसरी भन्छ, अब शान्तिमा प्रभु आफैले सब समय हर तरहले तिमीहरूलाई शान्ति दिउन्, प्रभु तिमीहरू सबैसँग रहउन्। यो पछाडि लगाइदिनुहोस् त। थेसलोनिकीको किताब 2 अध्यायको 3 र 3:16। अब शान्तिको प्रभुले, हाम्रो प्रभु चाहिँ के को प्रभु रहेछ भन्नुहोस् त? हाम्रो प्रभु, हजुर, के को प्रभु? के को प्रभु? अब हामी के भन्छौँ? प्रभुलाई ग्रहण गरेको, प्रभु छ भित्र, प्रभुको रगतको छाप लागेको, म त प्रभुसँगै हिँड्ने मान्छे, अनुहार चाहिँ कालो न कालो। अब मिलेन त अन्त जीवन त अन्त। हजुर, फिक्री जहिले पनि उडास लाग्दो कुरा बोलिने त्यस्तो मान्छेको नि सङ्गत त म चिनिहाल्छु। मान्छे नि आत्मा छुटाउने पर्दैन, यो सजिलो छ मेरो प्रियहरू, आज तपाईँलाई सजिलो बताइदिउँ। जुन मान्छेले जे कुरा बोल्छ नि त्यो मान्छेभित्र त्यही कुरा भरेको छ। कुरा बुझ्नुभयो? हाउडे कुरा बोल्छन्, हुँदैन होला, सक्दैन होला भनेर मात्रै हुँदैन होला हौ। त्यो मान्छे चाहिँ अविश्वास, डरले भरेको मान्छे हो, शान्ति छैन त्यो मान्छेमा। बाइबलले चाहिँ के भनेको छ? अब शान्तिको प्रभु आफैले सब समय हर तरहले तिमीहरूलाई शान्ति दिउन्। शान्तिको प्रभुले चाहिँ सब समय, एक घरिघरि नि आराधनाको समयमा मात्रै शान्ति आउने, सङ्गति आएको बेला मात्रै शान्ति होइन, हरेक समय तपाईँ हिँड्दा उठ्दा बस्दा सुत्दा जिउँदा तपाईँ ट्राभल गर्दाखेरि शान्तिको प्रभुले तपाईँलाई हर समय, काममा जाँदा त म त अशान्ति हुन्छु। अब यहाँनिर अहिले घर अहिले आमाहरूसँग एकछिन बात मार्ने के हुन्छ, मलाई सेवा काममा त शान्ति हुन्छ कि भुलिन्छु कि घर गएपछि कस्तो अशान्ति हुन्छ नि हौ। होइन हौ आमाहरू, शान्तिको प्रभुले के भनेको छ? हर तरहले तिमीहरूलाई शान्ति दिउन्, प्रभु तिमीहरूसँग सबैसँग रहउन्। घरमा बस्दा हिँड्दाखेरि सधैँ नै शान्ति हुन्छ त अन्त। तर शान्तिको नि एरिया छुट्टाएको छ हामीले। प्रार्थना गर्दा शान्ति भयो, तर के गर्नु हेर्नु नि हाम्रो घरमा त्यस्तो माहौल छैन।
आज शान्तिको प्रभुले नि माहौललाई परिवर्तन गर्नुहुन्छ। आमेन। माहौल परिवर्तन गर्ने चाहिँ नि अरू व्यक्ति होइन, माहौल परिवर्तन गर्ने चाहिँ तपाईँ हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। एटमोस्फियर चेन्ज चाहिँ नि तपाईँले पो गर्छ त। शान्तिको प्रभुले, शान्तिको प्रभु धारण गर्ने मान्छेहरू बस्दै गर्दै के हुँदैछ? माहौल परिवर्तन हुँदैछ। शान्तिको प्रभुले चाहिँ के गर्दैछ? घरानाको नि माहौल परिवर्तन गर्दैछ, मण्डलीको माहौल परिवर्तन हुँदैछ। किन भन्नुहोस् त? त्यहाँनिर नि शान्ति देखा पर्दैछ। यूहन्ना 14:27 यसरी भन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। येशू ख्रीष्ट यस पृथ्वीबाट जानुभन्दा अगाडि उहाँले पवित्र आत्मालाई पठाउनुभन्दा अगाडि उहाँले के भन्नुभयो? म तिमीलाई के दिन्छु? मेरो शान्ति दिन्छु। सुन्नुहोस् है, ख्रीष्टले प्रतिज्ञा गर्नुभएको कुरा मैले तपाईँलाई त्यसै भनेको होइन। तपाईँको जीवनमा किन त्यसै शान्ति नि हमाउँछ भनेको नि होइन। उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ। करार आमेन भन्नुहोस् न। यहाँ हेर्नुहोस् त, म तिमीहरूसँग शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। ख्रीष्टको शान्ति हामीले पाउँछौँ, मैले पाउँछु त्यो कुरा। तिमीहरूलाई भनेको कसलाई भनेको? मलाई। मलाई। तपाईँको भागलाई चिन्नुहोस् न, तपाईँको अधिकारलाई चिन्नुहोस् न। तपाईँ किन चाहिँ भएर पनि पाएर पनि नपाएको जस्तो किन चाहिँ तपाईँको जीवनमा चाहिँ ग्रोथ देख्दैन, फ्रुटफुल किन तपाईँको जीवनमा देख्दैन? कि तपाईँले वचनको सत्यतालाई थाहै त पाउनु भएन। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। व्याकुल नहोस्। के गर्नु होला, कसो गर्नु होला हौ, अब त फेरि यो गयो भने के हुन्छ होला, फल्ना मऱ्यो भने त के हुन्छ, आमा बाउ मऱ्यो भने त मलाई त कसले भात खुवाउँछ होला है। पर्दैन, व्याकुल हुनु पर्दैन मेरो प्रिय, भयभीत हुनु पर्दैन, आत्तिनु पर्दैन। के हुन्छ होला? आज मान्छे के छ भन्नुहोस् त? तपाईँ जति नै आज आत्मिकको कुरा गरे पनि नि गइसकेपछि व्यवहार चाहिँ त्यही हो, भयभीत। के गर्नु, हेर्नु नि परिस्थिति नै त्यस्तो छ। राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्। तपाईँको जीवनमा नि ख्रीष्टले आफ्नो शान्तिलाई दिँदै हुनुहुन्छ। लिनुहोस् त्यो शान्तिलाई। अझ अशान्ति भएको ठाउँमा नि तपाईँले भन्नुपर्छ, प्रभु म त्यो भारीलाई बिसाउँछु, तपाईँको प्रतिज्ञा गर्नुभएका शान्तिलाई चाहिँ म लिन्छु। जब तपाईँले लिनुहुन्छ नि, तपाईँको जीवन नि त्यही कुरामा त्यहीँनिर रहँदैन, तपाईँ अगाडि बढेर जान्छ। आमेन, आमेन, आमेन। तपाईँ शान्ति पाएको मान्छे चाहिँ शान्तिमा बस्न सक्नुपर्छ। झगडा गर्नु पर्दैन शान्तिमा बस्ने मान्छेहरू। आज किन झगडा छ मेरो प्रियहरू भन्नुहोस् त? शान्ति छैन नि त, शान्ति नै छैन। बुढाबुढी भनाभन है, काटाकाट है, ए अलि देखेँ अहिले अशान्ति। बिचरा आमाले वचन सुन्दै थियो, नानीले अशान्ति। देख्नुभयो, उदाहरण दिएँ भन्ने। अहिलेसम्म कुद्दै थिएँ, एकछिन होला रिस उठ्यो, आ गरेको चाहिँ बाहिर हिँड भनेको नि त। अहिले आमाले बाहिर फेरि चक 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 गरेर फेरि कुल बनाइदिन्छ। त्यो थाहै छैन बाहिर। यहाँ हो नि त, यहाँ कुटा खान्थेन नि, यहाँ शान्ति थियो नि त। नानीले बिर्स्यो, देख्नुभयो? अब त्यो नानीलाई सोझाएर मिलाइहाल्छ आमाले, च्याक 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 त प्यारो देखाउँछस् भनेर टाप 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 लगाएपछि चुप भन्यो, सुत। किन भन्नुहोस् त? सुरक्षाको घेराबाट बाहिर निक्लिहाल्यो। यसरी ननिक्लिने चाहिँ सुरक्षाको घेराबाट खतरा आइपर्छ। एनिवेज, मैले जस्ट भनेको त्यो आमाले त्यसो गर्नुहुन्न। तर सुन्नुहोस् है, अशान्ति कहाँनिर छ भन्नुहोस् त? तपाईँको जीवनमा नि जुन दिन तपाईँले नि शान्तिलाई लिनुहुन्न, रोमी 12:18 यसरी भन्छ, हुन सक्छ भने सकेसम्म सबसँग शान्तिमा बस। 19, 20, 21 मजाको प्रिय हो, आफूले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखेको छ बदला लिने काम मेरो, म नै बदला लिनेछु परमप्रभु भन्नुहुन्छ। सो मेनी टाइम्स हाम्रो जीवनमा शान्ति चाहिँ कहाँनिर भएको भन्नुहुन्छ? इन्जस्टिसलाई हुँदाखेरि, अन्यायलाई हुँदाखेरि चाहिँ के हुन्छ? मलाई त सबै कुरा ठिक थियो कि म त इन्जस्टिस भयो, अन्याय भयो नि, मैले पाउने पनि हक पाइनँ, मैले पाउनु पर्ने सम्मान पाइनँ, मैले पाउनु पर्ने अधिकार पाइनँ, मेरो थियो, मलाई लुट्यो, मलाई छल्यो, मलाई यसो गर्यो, मलाई त्यसो गर्यो। आज तपाईँलाई भन्छु, त्यसले तपाईँको जीवनमा अशान्ति छ। बाइबलले के भनेको छ भन्नुहोस् त? बाइबलले के भनेको छ भने बदला लिने काम चाहिँ कसको हो? परमेश्वरको। उहाँलाई छोडिदियो। हुन्छ नि, अशान्ति हुन्छ नि, पीडा आउँछ नि। तपाईँको जीवनमा नभनेको कुरा भनिदिँदाखेरि, तपाईँको जीवनमा नगरेको कुरा भनिदिँदाखेरि, तपाईँको बदनाम गरिदिँदाखेरि अशान्ति हुन्छ नि। तर बाइबलले के भनेको छ भन्नुहोस् त? तपाईँ चाहिँ नि शान्तिमा बस्नुपर्छ भनेको छ। करार आमेन भन्नुहोस् न। आमेन। 20 अनि 21 मजाको कुरा भन्छ, राम्रो हेर्नुहोस्। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, तिर्खाएको छ भने त्यसलाई पानी दिऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। करार आमेन भन्नुहोस् न। आमेन। खराबीमा नि पराजित नहौ। खराबी आउँदाखेरि नि पराजित त नहौ, तर शत्रुलाई के गर्नु अरे भन्नुहोस् त? शत्रुलाई चाहिँ राम्रो ट्रिट गर्नु अरे, खानु पनि दिनु अरे कि लाज हुन्छ। मैले त्यसलाई नराम्रो भन्थेँ, यो मान्छे त राम्रो रहेछ। सुन्नुहोस् है, आज तपाईँको जीवनमा नि तपाईँले भलाइ गर्नु, त्यहाँदेखि के हुन्छ? तपाईँ के गर्नु त्यो मान्छेलाई त्यो कस्तो प्रेसर आइन्छ, म त सक्दै सक्दिनँ भन्नुहुन्छ नि। वचनलाई पक्रिनुहोस्, वचनलाई भलाइलाई गर्नु नथाक्नुहोस्। तपाईँले गरिरहनुहोस् न, तपाईँ वचनको सत्यतामा उभिएको हो नि त। तपाईँको जीवनमा प्रभुको सामर्थ्य अनि शक्तिको कुरा प्रकट हुन थाल्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। बाइबलले मिठो कुरा भन्छ। दोस्रो कोरिन्थीको 13:11 यसरी भन्छ। दोस्रो कोरिन्थी 13:11, अन्तमा ए भाइ हो, अब बिदा पाऊ, सिद्धताको लक्ष्य राख, सान्त्वना पाऊ, एक अर्कासँग सहमत हौ, शान्तिमा रह र प्रिय र शान्ति परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। करार आमेन भन्नुहोस् न। हामीले के गर्यो अरे? अन्तमा ए भाइ, पावलले अब यता बिदा पाऊँ भन्छ कोरिन्थीलाई, सिद्धताको लक्ष्य राख। सिद्धताको लक्ष्य, लक्ष्य चाहिँ के को राख अरे? हजुर, हजुर, सिद्ध हुनु भनेको छ नि त्यही पुरानो कुरामा पुरानै अवस्थामा रहनु होइन, पर्फेक्ट हुनु। यो मान्छे चाहिँ यस्तो थियो तर अब यस्तो छैन भन्नु सिद्धता हो त्यो चाहिँ। यो चाहिँ यसले यस्तो गर्थ्यो तर अब गर्दैन। ऊ त सबै कुराबाट विजय पाएको हो नि, ऊ त सबै कुराबाट अलग भएको हो नि, उसले त सबै कुराबाट छुटकारा पाएको हो नि, उसले गर्थ्यो तर नगर्ने भयो। सिद्धताको लक्ष्य राख। कति गर्ने गर्दिन भनेर सुन्नुहोस् है मेरो प्रियहरू, कति गर्ने गर्दिन भनेर, तर जिन्दगीभर नगर्ने बनिदिउँ न। अब जिन्दगीभर पाप नगर्ने, जिन्दगीभर शत्रुको कुरालाई नि पुरा नगरिदिने, जिन्दगीभर ख्रिस्टको कुरालाई पुरा गर्ने व्यक्ति बनिदिउँ। आमेन। बाइबलले के भनेको छ? शान्त नपाऊ, हेर हेर, एक अर्कासँग सहमत हौ। उसले भन्दैछ, उसले सत्य बोल्दैछ, सहमत पनि भएन। हामी के गर्छ? कुरा काटेछ, मेरै कुरा सुन न हौ, मेरो सुन। कोही बोल्छ यति बेसी कुरा काट्ने हुन्छ, अर्काको सुन्दैन, आफ्नै मात्रै भन्छ। कोही बेला मलाई काउन्सिलिङ माग्नु आउँछ, उही यति बोल्छ, मैले भन्नै के पनि पाउँदिनँ। उसँग प्रश्न हुन्छ, उसैसँग उत्तर हुन्छ, अनि बेला लास्टमा कन्क्लुजन चाहिँ भनिदिन्छु, तपाईँले सबै बुझेको रहेछ, म प्रार्थना गर्छु तपाईँले बुझेको कुरा चाहिँ चलाउन थालोस् भनेर। त्यति म आर्ग्यु गर्दिनँ। यति साह्रो बोल्छ, सुन्नुहोस् न, सुन्नुहोस् न, एकछिन पाछो तर हो कि सुन्नुहोस् न। तपाईँ यति बेसी टकेटिभ छ भने तपाईँले शान्तिलाई नै भत्तभुङ्ग पार्नुहुन्छ। विशेष गरी नि दिदीबहिनीहरू, हजुर, बेसी टकेटिभ हुन्छ नि। यस्तो सुन्यौ, यस्तो बुढाको पोल नसार्नुहोस् आमा दिदीबहिनीहरू, तपाईँको हस्बेन्ड हो। आमा दिदीबहिनीले सबैभन्दा बेसी पोल सारेको आफ्नै बुढा मात्रै नराम्रो, तर चाहिनु त त्यही बुढा नै चाहिन्छ फेरि। सुन्नुहोस्, आज ट्रुथ सिकाउन चाहन्छु छोरीहरू, ट्रुथ नगर, नगर कुरा। विश्वासीहरू आफ्नो लिडरको कुरा नगर, त्यही लिडर छ र त आज तपाईँ छ त। नगर कुरा, नगर। हामी नि के गर्दैछौँ थाहा पनि हुँदैन, तर नि त्यो मान्छेको बलिदान र योगदान के छ थाहा पनि हुँदैन, तर त्यही बेसी बोल्छ, बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै, भित्रको अशान्ति। खासमा नि त्यो लिडर पनि थिएन, त्यो लोग्ने पनि थिएन, त्यो चाहिँ दियाविलास पो थियो खासमा।
अशान्ति ल्याउने दुष्टले नि खोसिदिएको थियो शान्तिलाई। ख्रिस्टको प्रेजेन्समा बसेर शान्ति लियो भने त उसले नि सबै कुराको अर्डरको कुरालाई बुझ्न सक्थ्यो। मेरो प्रिय आज तपाईँलाई भनिदिउँ, मान्छे समस्या होइन, समस्या चाहिँ आफूभित्र छ। सहमतिमा आउनुपर्ने, कन्क्लुजनमा आउनुपर्ने, कुरामा आउनुपर्ने, सल्लाहमा आउनुपर्ने सहमति हो। कति सहमत हुँदैन, मलाई लाग्यो कि तर मलाई त्यस्तै लाग्छ। तपाईँले एक्लालाई लागेर मतलब पनि छैन। सहमति, एकले अर्कालाई सहमत गर्नुपर्ने हुन्छ, काममा, वचनमा, प्रार्थनामा, सेवकाईमा, सबै कुरामा। परिवारमा नि सहमति आएन भने परिवार नि बाङबुङ हुन्छ। लोग्ने स्वास्नीमा सहमति छैन भने लोग्ने स्वास्नी बाङबुङ हुन्छ। एउटा पलङमा सुत्दा नि दुईटा विचार हुन्छ। हजुर, तँ वहाँ मै कहाँ, हिन्दी गीत त ठिकै हो नि। हजुर, विचार भिन्दै भिन्दै ठुस्केर सुतेको छ नि त, बोल्दैन, फोनमा बात छ। अब थुप्रो बुढाबुढीको कुरा सुन्छु, मलाई ब्लकमा हालेको छ, म छक्कै पर्छु, कसरी ब्लकमा हाल्यो होला? किन भन्नुहोस् त, सहमतिमा आएन कुरा, डिसएग्रिमेन्ट। मेरो प्रिय राजु, तपाईँलाई यो कुरा भनिदिउँ, आत्माले मात्रै एकतामा लिएर आउन सक्छ, शान्तिले मात्रै एकतामा लिएर आउन सक्छ। नभए तपाईँको जीवनको हरेक कुरामा डिसएग्रिमेन्टको कुरा आउँछ। हो, पापलाई पनि एक हुनु भएन, तर धार्मिकता अनि सत्यतामा तपाईँहरू एकतामा आउनु पनि सक्नुपर्छ। करान आमेन भन्नुहोस् न। आमेन, आमेन। शान्तिमा रहो। हामी केमा रहनु अरे? हजुर, अहिले केमा हुनुहुन्छ? केमा हुनुहुन्छ? मलाई उत्तर नदिनुहोस्, तपाईँ केमा हुनुहुन्छ? केमा हुनुहुन्छ? अहिले मैले नि कसलाई अशान्ति छ प्रार्थना गरिदिन्छु, मलाई थाहा छ, यहाँ आधी आइपुग्छ। तर बाइबलले भन्छ शान्तिमा रह। शान्तिको प्रभुले तपाईँको जीवनमा नि कार्य गर्छ। प्रिय, शान्तिको परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। आज समस्या चाहिँ किन भयो याद छ? शान्तिको परमेश्वर चाहिँ हामीसँग नरहँदाखेरि, त्यो सङ्गतिमा नरहँदाखेरि, एउटा जीवनको सबैभन्दा पावरफुल फेलोसिप चाहिँ कहाँ हो याद छ? प्रभुको प्रेजेन्स, उहाँको उपस्थिति, उहाँको उपस्थिति, उहाँसँगको सङ्गति। यदि एउटा व्यक्ति चाहिँ उहाँको सङ्गतिमा बस्नु सक्नु भएन भनेलाई नि तपाईँ जिन्दगीमा अगाडि कहिले पनि बढ्न सक्नुहुन्न। यहाँनिर प्रभुसँग नबस्ने मान्छे छ नि संसारमा गएर संसारलाई बदलिन्छ, यति पनि पत्याउँदिनँ म त, यति पनि त्यो मान्छेले चेन्ज ल्याउनु सक्दैन। तर आज प्रभुसँग बस्ने मान्छे छ नि ले चाहिँ संसारलाई चेन्ज ल्याउन सक्छ। आमेन। नभए चाहिँ के हुन्छ, के अरे बाख्राको पुच्छर खाए जस्तो हुन्छ, लुकुर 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 लुकुर। केटाहरू किन डुलेको याद छ? अशान्ति। छोरीहरू राति किन डुलेको? घरमा बस्नु मन नलागेको, अशान्ति। पुरा डुल्लो हिँड्छ नि। हामी के भन्छ, के साह्रो हाम्रो त डुला न डुला छ, डुलेको डुलेकै डुलेको डुले, यहाँ जान्छ एकछिन, त्यहाँ नि हुँदैन, त्यहाँदेखि फेरि टिभी हेर्छ हुँदैन, त्यहाँदेखि फेरि उयो हेर्छ त्यो पनि हुँदैन। खासमा समस्या टिभी पनि छैन, घरमा पनि होइन, कोठा पनि होइन, खासमा समस्या चाहिँ यहाँ हो। अनि त्यसको समाधान चाहिँ कहाँ छ याद छ? प्रभुको उपस्थिति। डरलाई फ्याँकिदिउँ, पापको कुरालाई फ्याँकिदिउँ, अशुद्ध कुरालाई फ्याँकिदिउँ, आज्ञा उल्लङ्घनको कुरालाई फ्याँकिदिउँ, आज्ञा पालन गर्ने बन्यौँ त त्यसको शान्तिले जीवनलाई राख्न थाल्छ। अनि शान्तिमा रहने मान्छेले नि फैसला गरेको कुराले चाहिँ जीवनलाई, शक्तिलाई, अशान्तिमा परेकालाई शान्तिमा ल्याउन सक्छ। मेरो प्रियहरू, आज नि चुनौती चाहिँ कहाँ छ भन्नुहोस् त? म आफै अशान्तिमा भएर नि प्रिटेन्ड गर्नु सक्दैन, म तिमीलाई शान्तिको प्रभुको लागि प्रार्थना गर्छु, कहिले पनि चेन्ज आउँदैन। म हिल भएको छुइनँ, मैले हिलिङको अनोइन्टिङलाई बगाउनु सक्दैन। मैले छुटकारा पाएको छैन भने छुटकारा बग्नु सक्दैन। मेरो प्रियहरू, त्यो डल्लै कुरा कहाँनिर बग्छ भन्नुहोस् अनोइन्टिङ? म यो टपिक त होइन, तर यो अन्तिममा पनि तपाईँलाई यो कुरा बुझाइरहेको छु। यहाँभित्रबाट कुन चाहिँ कुरा चाहिँ यो भित्र डिपोजिट भएको छ त्यही कुराले बाहिर देखा पर्छ। तर यहाँनिर छैन भने नि बाहिर एक्टिङ नगर्दा पनि हुन्छ। किन चाहिँ चेन्ज आउनु सकेन? किन यहाँ थिएन नि त। यहाँ चाहिँ थियो, फेरि पुरा पाक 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 बोल्नु भयङ्कर जान्दा थियो, यहाँ थिएन, चेन्ज आएन। यो जेनेरेसनले, यो पुस्ताले बुझ्नुपर्ने कुरा छ नि, म यहाँदेखि म डरको आत्मालाई होइन, मैले शान्तिको प्रभुलाई धारण गरेको हो। अनि म शान्तिको प्रभुलाई लक्ष्य राखिकन म जब अगाडि बढ्न थाल्छु, मेरो जीवनको हरेक बाटोमा नि अशान्तिमा परेका व्यक्तिहरूलाई म शान्तिमा, विजयमा नपरेका व्यक्तिहरूले विजयमा ल्याउने व्यक्ति म बनिन सक्छु। प्रभुले आशिष दिउन्। आफ्नो आँखालाई बन्द गरौँ। लर्ड हालेलुया। एकछिन तपाईँको जीवनलाई यो मेसेज अनुसार जाँच्न थाल्नुहोस्।
कहाँनिर तपाईँको जीवनमा तपाईँ चुक्नुभयो, कहाँनिर तपाईँको जीवनमा समस्या भयो, कहाँनिर तपाईँको जीवनमा यो कुरा भयो, त्यागिदिनुहोस् त्यो कुरालाई। कहाँनिर तपाईँ हर्ट भयो, कहाँनिर तपाईँको जीवनमा यो कुरालाई घटनाले तपाईँको जीवनमा दुखाइदियो, प्रभुसँग प्रार्थना गर्न थाल्नुहोस्। कुनै कुराले किन तपाईँको जीवनमा भइराखेको छैन, प्रभुको हातमा समर्पण गर्न थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु। मुख खोल्नुहोस् अनि प्रार्थना गर्नुहोस् एकछिन मेरो प्रियहरू। शान्तिको प्रभु हाम्रो बिचमा हुनुहुन्छ। शान्तिको प्रभुसँग रहन थालौँ, उहाँसँग जोडिन थालौँ एकछिन। फेरि पनि प्रभुलाई भन्नु, प्रभु म शान्तिको कुरालाई त्यागिदिन्छु। मेरो भागलाई जुन कुराले ओगटेको छ त्यो कुरालाई म निकाल्दैछु प्रभु, तपाईँको रगत लिन्छु। त्यो भागहरूमा जीवनलाई, त्यो भागमा शान्तिलाई, त्यो भागमा तपाईँ शान्तिको प्रभुलाई म welcome गर्छु। त्यो भागमा जीवनलाई म welcome गर्छु। त्यो भागमा तपाईँको शक्तिलाई welcome गर्छु। त्यो भागमा तपाईँको महिमाका कुरालाई welcome गर्छु। प्रभु म त्यसै रहँदिनँ, तर त्यो विजय नि शक्तिको कुराहरू मेरो जीवनमा आउनुपर्छ। त्यो सामर्थ्यका कुरा देखा पर्नुपर्छ। त्यो महिमाको कुरा मेरो जीवनमा प्रकट हुनुपर्छ। लर्ड हालेलुया, धन्यवाद। कोही बिमारी छ, म तपाईँलाई अगाडि बोलाउन चाहन्छु। कोही बिमारी छ, छिटो गरेर कुदिकन अगाडि आउनुहोस्। बिमारी, बिमारी छिटो गरेर कुदेर आउनुहोस् यहाँ अगाडि। बिमारीहरू आउनुहोस्, जुत्ता खोल्नु पर्दैन, नसुत्नु, आउनुहोस् त्यत्तिकै। बिमारी आउनुहोस् अगाडि छिटो। लर्ड हालेलुया। बिमारीहरू छिटो गरेर आउनुहोस्, माथि छ बिमारी हो, छिटो आउनुहोस् अगाडि। शान्तिको प्रभुले तपाईँलाई चङ्गाइदिउन्। आँखालाई बन्द गर्नुहोस् अनि प्रभुसँग प्रार्थना गर्न थाल्नुहोस्। येशू, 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 लर्ड हालेलुया। पुरा चङ्गाइलाई रिलिज गर्छु। शिरदेखि पाइतलासम्म ल्याऊ, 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 ल्याऊ। पुरा, पुरा, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा शिरदेखि पाइतलासम्म पुरा चङ्गाइलाई रिलिज गर्छु। ल्याऊ, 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 पुरा चङ्गाइलाई। बन्धनको जुवा, दुखाइको जुवा टुक्रा टुक्रा भएछ। ओ राबामायासी, पुरा पुरा छोडिदे शत्रु, छोडिदे, छोडिदे, छोडिदे। शिरदेखि पाइतलासम्म चङ्गाइलाई रिलिज गर्छु। पुरा पुरा शिरदेखि पाइतलासम्म पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा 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 चङ्गाइलाई रिलिज गर्छु। शिरदेखि पाइतलासम्म पुरा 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 पुरा। यो नानीको जीवनमा पूर्ण शिरदेखि पाइतलासम्म पूर्ण चङ्गाइलाई बोल्दैछु। पूर्ण चङ्गाइलाई, पूर्ण चङ्गाइलाई। यो छोरीको शिरदेखि पाइतलासम्म पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई। ल्याऊ, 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 चङ्गाइलाई ल्याऊ, ल्याऊ। अझै, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। अब यो छोरीको जीवनमा शिरदेखि पाइतलासम्म पुरा चङ्गाइलाई बोल्दैछु।
को आँधीलाई
अझै, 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 अझै पुरा, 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 पुरा चङ्गाई, पुरा।
मेरा हृदयका चोटहरू निको बनाऊ, मलाई सधैँ तिम्रो अँगालोमा,
अब यो छोरीको जीवनमा पूर्ण चङ्गाइलाई बोल्दैछु। शिरदेखि पाइतलासम्म पुरा चङ्गाई, पुरा, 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 पुरा।
मलाई सधैँ तिम्रो अँगालोमा राख।
बाबु यो छोराको जीवनमा शिरदेखि पाइतलासम्म पुरा चङ्गाइलाई बोल्दैछु। पुरा, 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 पुरा। अझै पवित्र आत्मा, अझै, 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 अझै। दुखाइ निस्की, पीडा निस्की, समस्या निस्की, छोड्दै, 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 छोड्दै पूर्ण चङ्गाई। बाबु यो छोराको शिरदेखि पाइतलासम्म पुरा चङ्गाई, पुरा, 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 पुरा। कष्ट अनि पीडाले छोडिसकेको छ। बाबु यो दाजुको जीवनमा पूर्ण चङ्गाइलाई रिलिज गर्दैछ। शिरदेखि पाइतलासम्म बन्धनको जुवा, रोगको जुवा, पीडाको जुवा हटी, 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 हटी।
अहिले यसै घडी पूर्ण चङ्गाई, पुरा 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 शिरदेखि पाइतसम्म यो छोराको जीवनमा पूर्ण चङ्गाईलाई रिलिज गर्छु।
हृदयका चोट
पुरा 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 बन्धनको जुवा टुक्रा टुक्रा भएको होस्।
सधैँ
बाबु, यो छोराको जीवनमा शिरदेखि पाइतसम्म पूर्ण चङ्गाईलाई बोल्दैछु।
सधैँ
भूतात्माको जुवा, परिस्थितिको जुवा टुक्रा टुक्रा भएको होस्। ख्रीष्टको शान्तिलाई यो छोरामाथि रिलिज गर्दैछु। प्रभु, यो छोराको जीवनमा बन्धनको जुवा, शैतानिक शक्तिको जुवा टुक्रा टुक्रा पार्दैछु। रोगको जुवा हटी, पूर्ण चङ्गाई अनि शान्तिलाई यो छोरामाथि रिलिज गर्दैछु। यो छोराको जीवनमा रोगको जुवा, बन्धनको जुवा टुक्रा टुक्रा भएको होस्। हटी हटी हटी, पूर्ण चङ्गाई, पूर्ण छुटकारा जीवनलाई यति बेला यो छोरामाथि रिलिज गर्दैछु। बाबु, यो छोराको जीवनमा पूर्ण चङ्गाई, छुटकारा, जीवन अनि शक्तिलाई यति बेला बोल्दैछु। पुरा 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 शान्तिले तपाईँलाई भरिदिनुहोस्। बाबु, यति बेला पूर्ण चङ्गाईलाई बोल्दैछु। बन्धनको जुवा, रोगको जुवा टुक्रा टुक्रा भएको होस्। दुखाइको जुवा टुक्रा टुक्रा भएको होस्। ख्रीष्टको रगतमा लाउँदै यति बेला ख्रीष्टको शान्ति पूर्ण चङ्गाईलाई रिलिज गर्दैछु। यो छोराभित्र रोगको जुवा भाँचेको होस्, बन्धनको जुवा भाँचेको होस्। पूर्ण शान्ति अनि पूर्ण चङ्गाईलाई यो छोरामाथि म बोल्दैछु। बाबु, यो छोरामाथि पुरा रोगको जुवा टुक्रा टुक्रा भएको होस्, बन्धनको जुवा टुक्रा टुक्रा भएको होस्। पूर्ण चङ्गाई, पूर्ण छुटकारा जीवनलाई त्यसलाई बोल्दैछु। बाबु, पूर्ण चङ्गाई, पूर्ण छुटकारा जीवनलाई यतिलाई बोल्दैछु। बाबु, यो छोरामाथि पूर्ण चङ्गाईलाई, छुटकारा जीवनलाई त्यसलाई बोल्दैछु। रोग हटी, ख्रीष्टको शान्तिलाई त्यसलाई बोल्दैछु। बाबु, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पुरा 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 पूर्ण चङ्गाईलाई, जीवन अनि शक्तिलाई यति बेला बोल्दैछु। हरेक दुष्टको युक्तिहरू हटेर गएको छ। पुरा छुटकारा, पुरा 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 पुरा। प्रभु, यति बेला चङ्गाई अनि छुटकारा, जीवन अनि शान्तिलाई त्यसलाई बोल्दैछु। प्रभु, यो छोरामाथि पूर्ण चङ्गाईलाई बोल्दैछु। डायबिटिस हटी, डायबिटिसको ज्वाला टुक्रा टुक्रा पार्दैछु। ख्रीष्टको र आलो रगत लिन्छु। पूर्ण चङ्गाई, जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु। पूर्ण चङ्गाई, पूर्ण चङ्गाईलाई बोल्दैछु। छोरामाथि पूर्ण चङ्गाई ल्याऊ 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 ल्याऊ। पूर्ण छुटकारालाई, पूर्ण छुटकारा। बन्धनको ज्वाला हट
येशूमा छ विश्राम,
हट। म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु। जलोस्, पुरा जलोस्।
उनको शक्ति
पूर्ण चङ्गाई, पूर्ण छुटकारालाई रिलिज गर्दैछु। दुष्ट गरेको युक्ति, बन्धन हटेर जाए। पूर्ण छुटकारालाई बोल्दैछु। पुरा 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 पुरा। बाबु, बन्धनको जुवा टुक्रा टुक्रा पार्दैछु। हट। पुरा चङ्गालाई, जीवन अनि शक्तिलाई त्यसलाई रिलिज गर्दैछु। पुरा बाबु, यति बेला पूर्ण चङ्गाईलाई, यो छोराको जीवनमा चङ्गाईलाई, यो छोराको जीवनमा छुटकारालाई, जीवनलाई बोल्दैछु। ल्याऊ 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 ल्याऊ। पुरा चङ्गाई, पुरा चङ्गाई, शिरदेखि पाइतालासम्म पुरा चङ्गाई। भूतात्मा, प्रेतात्मा, बन्धनको आत्मा हट्टी, ख्रीष्टको शान्ति यो छोरामाथि बोल्दैछु। यो छोराको जीवनमा चङ्गाई, शान्ति, छुटकारा, जीवनलाई रिलिज गर्छ यति बेला। बाबु, यो छोराको जीवनमा पूर्ण चङ्गाईलाई, जीवन अनि छुटकारालाई बोल्दैछु। हरेक दुष्टाइका कुरा हट्टी, पुरा छुटकारा, पुरा शान्ति यो छोरामाथि पूर्ण चङ्गाईलाई यतिलाई दाबी गर्दैछ। बाबु, यो छोराको जीवनमा दुष्ट गरेको युक्ति, बन्धन, भूतात्मा, प्रेतात्मा टुक्रा टुक्रा पार्दैछु। रोगको आत्मा निस्की, सताउने आत्मा निस्की। येशू ख्रीष्टमा तपाईँको आलो रगत लिन्छु। यो छोराको शरीर अनि प्राण आत्मालाई ख्रीष्टको रगत लगाइकन पूर्ण चङ्गाई, ख्रीष्टको शान्ति यो छोराको जीवनमा रहेको होस्। बाबा आनन्दको जीवनमा पूर्ण चङ्गाईलाई बोल्दैछु। स्किन डिजिज हटी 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 हटी, निराशा, रोग हटी, पूर्ण शान्ति, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाईलाई बोल्दैछु। अलिक अगाडि यता पूर्ण चङ्गाईलाई बोल्दैछु। दुखाइ, पीडा, कष्ट हटी, बन्धनको कुरा टुक्रा टुक्रा पार्दैछु। प्रभु, तपाईँको छुटकारालाई, तपाईँको जीवनलाई, तपाईँको शक्तिले त्यसलाई बोल्दैछु। पुरा चङ्गाई। बाबु, यो बालकको जीवनमा पूर्ण चङ्गाईलाई बोल्दैछु। रोगको जुवा, बन्धनको जुवा टुक्रा टुक्रा भएको होस्। अहिले यसै गरी चङ्गाई, जीवन शक्ति भएको होस् अनि ख्रीष्टको शान्ति यो छोरासँग रहेको होस्। भूतात्मा, सताउने आत्मा, बन्धनको आत्मा म तँलाई टुक्रा टुक्रा पार्दैछ। पग्लापनको आत्मा टुक्रा टुक्रा पार्दैछु। श्रापको आत्मा म तँलाई टुक्रा टुक्रा पार्दैछु। होस उड्ने आत्मा म तँलाई हट्ने आज्ञा गर्दैछु।
प्रभु समस्या खोलिदिनुहोस् यतिले येशू ख्रीष्टको नाममा रगतमा समस्या खोलिदिनुहोस्। यो सरले प्रभु तपाईँको समझ खोलिएका कारणले गर्दाखेरि आजदेखि उता तपाईँलाई महिमा दिने, तपाईँले उचाल्ने यो शरीर छ तपाईँको नियन्त्रणलाई माग्दैछु। तपाईँको पूर्ण नियन्त्रण यो सरको जीवनमा रहेको होस्। आजदेखि उता तपाईँसँग रहने तपाईँको शान्तिलाई धारण गरिकन तपाईँलाई महिमा दिने भएको होस्। यो विजय अनि शक्ति यो शरीरमाथि रिलिज गर्दैछु। प्रभु तपाईँको चङ्गाइलाई, जीवन अनि शक्तिलाई यो शरीरमाथि रिलिज गर्छु। पुरा
म शान्त हुन्छु जान्न राजा तपाईँ।
तपाईँको छातीमा गाँठो परेको जस्तो भइरहेको छ। जसलाई त्यहाँ छाती गाँठो परेको जस्तो अनि तपाईँको ब्रिदिङमा पनि प्रब्लम छ, त्यस ठाउँमा हात राख्नुहोस्, प्रभुले निको पार्दै हुनुहुन्छ छातीमा। अनि तपाईँको इभन ब्रिदिङ पनि प्रब्लम छ, सास फेर्नु पनि तपाईँलाई समस्या भइरहेको छ, त्यहाँनिर हात राख्नुहोस्। त्यो सँगै जीवन बगिरहेको छ यति बेला। येशू ख्रीष्ट, यो पीडाको ज्वाला टुक्रा टुक्रा गरी माग्दैछु, यो दुखाइको ज्वाला टुक्रा टुक्रा गरी माग्दैछु, यो भूतात्माको ज्वाला टुक्रा टुक्रा गरी माग्दैछु। येशू ख्रीष्टको नाम रगतमा छोडिदे, येशू ख्रीष्टको नाम रगतमा छोडिदे, निस्के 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 निस्की। शिरदेखि पाइतलसम्म पूर्ण चङ्गालाई बोल्दैछु, शिरदेखि पाइतलसम्म पूर्ण छुटकारालाई बोल्दैछु, शिरदेखि पाइतलसम्म पूर्ण जीवनलाई बोल्दैछु। प्रभु तपाईँको महिमा भएको होस्। म यस्तो व्यक्तिलाई यस ठाउँमा देखिरहेको छु, त्यो पीडाले नि तपाईँको जीवनलाई त्यसो रखाइरहेको छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, मेरो शान्तिलाई धारण गर। तैँले गलत फैसला लिने कोसिस गरिरहेको छ, नलि। मैले तँलाई भने नगर भनिकन, र फेरि पनि बताउन चाहन्छु, नगर। म तँसित बोलिसकेको छु, त्यागिदिए त्यो कुरालाई, त्यागिदिए भनिकन पवित्र आत्मा भन्नुहुन्छ। तपाईँको रङ डिसिसनलाई नि आज नि तपाईँले त्यागिदिनुहोस्, प्रभुको हातमा समर्पण गर्नुहोस्। अनि पवित्र आत्मा प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनको सम्पूर्ण भागलाई, सबै कुरालाई म समर्पण गर्छु। Oh Lord, hallelujah. Hey Ramaya Sababa Yadala Yadi Ramaya Shiri Yadala Rihikitiri Samamaya Dala Yaki. Hey Ramaya Sabaya Dala Yaki Tiri Asa. Hey! त्यो भत्केको भागमा जीवन आउन सुरु भइरहेको छ। त्यो चोट लागेको भागलाई प्रभुले निको पार्दै हुनुहुन्छ यति बेला। प्रभुको हातमा जिम्मा दिन थाल्नुहोस् मेरो प्रियहरू। पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै। दुष्ट तैँले अशान्ति ल्याउन पाउँदैनस्, भूतात्मा तैँले कष्ट ल्याउन पाउँदैनस्, भूतात्मा तैँले गलत फैसला ल्याउन पाउँदैनस्। म येशू ख्रीष्टको नाउँमा रगत तँलाई बाँध्छु। यो शरीरबाट बाहिर निस्किआइज, यो शरीरबाट बाहिर निस्किआइज, यो शरीरबाट बाहिर निस्किआइज, यो शरीरबाट बाहिर निस्किआइज। म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु, म तँलाई पवित्र आत्माको आगोले जलाउँछु। प्रभु त्यो भागलाई म ख्रीष्टको रगत लाउँदैछु, ख्रीष्टको रगत लाउँदैछु, ख्रीष्टको रगत लाउँदैछु, ख्रीष्टको रगत लाउँदैछु, ख्रीष्टको रगत लाउँदैछु। अनि पूर्ण जीवनलाई, पूर्ण शक्तिलाई, पूर्ण चङ्गाइलाई बोल्दैछु। येशू, येशू, येशू। मुख खोलिकन प्रभुलाई एकछिन महिमा दिउँ मेरो प्रियहरू। रिदिरिबिया सामामा यादा लाबा या खेती रिहेखेतिरिमिया साखाता लाबा या कौरोबो। हे हे, छोडिदे यो शरीरलाई, छोडिदे यो शरीरलाई, छोडिदे, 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 बाहिर निस्किआइज। अन्धकारको शक्ति बाहिर निस्के, धोका दिने आत्मा बाहिर निस्की, सताउने आत्मा बाहिर निस्की, कष्टको आत्मा बाहिर निस्की, समस्याको आत्मा बाहिर निस्की, सङ्घर्षका आत्मा बाहिर निस्की, निराशाका आत्मा बाहिर निस्की, हताशाका आत्मा बाहिर निस्की। येशू ख्रीष्टको नाम रगत, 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 येशू ख्रीष्टको नाम रगत। येशू, येशू। Oh! Hey! Hey! शान्तिका प्रभुलाई धारण गर्न थाल्नुहोस्। मुख खोलिकन शान्तिका प्रभुलाई धारण गर्न थाल्नुहोस्। उहाँलाई welcome गर्न थाल्नुहोस् तपाईँको जीवनमा। तपाईँको जीवनमा welcome गर्न थाल्नुहोस् उहाँलाई यति बेला। शान्तिको प्रभुलाई welcome गर्न थाल्नुहोस् यति बेला। उहाँले तपाईँलाई बाटो देखाउनुहुन्छ। उहाँले तपाईँको जीवनलाई सामर्थ्यले बनाउनुहुन्छ। उहाँले तपाईँको जीवनलाई त्यस ठाउँबाट नयाँ उचाइमा, नयाँ आयाममा लानुहुन्छ। येशू, यो उपस्थितिभित्र तपाईँले जुन कार्यलाई गरिराख्नु भएको छ प्रभु, म तपाईँलाई महिमा दिन्छु। म यो कुराको प्रार्थना गर्छु अझै शान्तिका प्रभु राज्य गर्नुहोस् एक एकजनाको जीवनमा। शान्तिको प्रभुले राज्य गर्नुहोस् एक एकजनाको जीवनमा। शान्तिको प्रभुले राज्य गर्नुहोस् एक एकजनाको जीवनमा। आजदेखि प्रभु तपाईँको नियन्त्रण एक एकजनाको जीवनमा रहेको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु, यो जीवनको अधिकार चाहिँ कसैले नलिएको होस्, फिक्रीले नलिएको होस्, पीडाले नलिएको होस्, रोगले नलिएको होस्, अपुगले नलिएको होस्, गलत फैसलाले नलिएको होस्। तर बाबु शान्तिका प्रभु तपाईँ रहिकन त्यो रमाहट अनि आनन्द उनीहरूको जीवनमा रहि नै रहेको होस्। आजदेखि तपाईँको उपस्थितिमा रहिकन तपाईँलाई उचाल्ने, आजदेखि तपाईँको उपस्थितिमा रहिकन तपाईँलाई धन्यको भन्ने, आजदेखि तपाईँको उपस्थितिमा रहिकन तपाईँलाई महिमा दिने एक एकजनाको जीवनलाई तपाईँले बनाउनुहोस् अनि तपाईँको महिमा भएको छ। धन्यवाद सबै कुराको लागि। यो कुरालाई म पिता पुत्र पवित्र आत्माको नाउँमा येशू ख्रीष्टको रगतमा एक एकजनाको जीवनमा शान्तिलाई सिल गर्दैछु। आजदेखि शान्तिको प्रभुले उनीहरूलाई बाटो देखाउनेछ अनि उनीहरू लक्ष्यमा पुग्नेछ अनि तपाईँको आज्ञालाई पालन गरिकन तपाईँको राज्यलाई यस पृथ्वीमा ल्याउनेछ अनि तपाईँको महिमा हुनेछ। धन्यवाद सबै कुराको लागि। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।